नमस्ते सबैलाई मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज औँसीको दिन श्राद्ध गर्नेहरू आउनुहुँदो रहेछ। यहाँ म कहाँ छु भन्ने त यता स्क्रिनबाट देखि नै सक्नुभयो होला। म नारायणीतिरमा छु। बर्खाको बेलसँगै नारायणी किनारमा निकै नै परिवर्तन भइरहेको देखेँ मैले। यो नदीको क्षमता तागत कहाँसम्म हुन्छ भन्ने कुरा पनि प्रष्ट देखिएको छ। हेर्नुहोस्, यहाँनिर अघिल्लो वर्ष कति राम्रो चौर थियो, दुबोहरू लगाइएको थियो, एकदम सफा थियो। मेला महोत्सवहरू यहीँ लाग्ने गर्थे। अहिले यस्तो बनाएको छ। फेरि वर्षेनी मर्मत गर्यो, बनायो, फेरि यस्तै हुन्छ। यो नारायणीको किनारमा छेउछाउमा सधैँ नै बाढीले यस्तै गरिरहेको हुन्छ। अघिल्लो वर्षभन्दा पनि अहिले बाढी अलि बढी नै बढेको अवस्थामा थियो, त्यसैले पनि होला। अलि अस्ति नै ठुलो बाढी आउने बेलामा यी टहराहरू सबै डुबाएको अवस्था थियो। यो टहरा भन्दा पनि यो ठेलाहरू, खाजाको ठेलाहरू हो, सबै डुबाएको अवस्था थियो। यो एक तला जहाँनिरबाट मैले पनि भिडियो बनाएको थिएँ, म त्यो माथिसम्म आउन सकेको थिएँ। त्यहाँदेखि माथि नै पानी, त्यो कारसम्म पानी पुगेको थियो। यो मेन गेटदेखि माथि, यो मेन गेट हो। यहाँ मेला महोत्सव हरेक चिजहरू हुँदा आउने गेट भनेको मेन गेट यही हो। यो गेटभन्दा माथिसम्म त्यो ट्याक्सी हुने ठाउँसम्म पानी पुगेको थियो। यो तल्लो तला छ नि, यो एउटा घरको यो तला पुरै डुबान थियो। तर मान्छेहरू धन्न मुटु दह्रो भएका नै हुने रहेछन् भन्ने कुरा मैले त्यो दिन जति बेला म यहाँ आएर देखेँ त्यो बेला महसुस गरेको थिएँ। बाढी घरभित्रै छिरेको छ, सामान डुबाइरहेको अवस्था छ र पनि मान्छेहरू ढुक्कै वर्षेनी यस्तो अवस्था खेपिरहेको भएर हो या के हो त्यो मैले बुझ्न सकिनँ। अहिले चाहिँ नारायणी धेरै नै उता गइसकेको रहेछ। अब सायद डुबान हुँदैन। जे जति बिगार्यो बिगारिसक्यो, अब चाहिँ बिगार्दैन होला। तर यो चाहिँ चौर तहस नहस नै भइसकेको रहेछ कठै नै। मैले लिएर आएको टिप छ चारजनाको, उहाँहरू श्राद्ध गर्नको लागि आउनु भएको छ। श्राद्ध गर्नलाई 1-1.5 घन्टा टाइम लाग्छ भन्दै हुनुहुन्छ। त्यो समयसम्ममा मैले के गरौँ त? अब म कहीँ हिँडौँ, मान्छे मिल्छ या मिल्दैन, तेल मात्रै सकिने पनि हुनसक्छ, नहिँडौँ। यहाँनिर कति बसिरह्यो एक्लै, त्यही समयलाई सदुपयोग गर्दै यहाँ भिडियो बनाइरहेको छु। आहा, कति राम्रो देखिएको आकाश। आह, घामको किरण हल्का छिरेको अवस्था छ त्यहाँनिरबाट। एकजना दाइ दौडिँदै आउनु भएको छ, अर्को दाइ लौरी टेक्दै आउनु भएको छ। ट्राफिक हो कि प्रहरीको गाडी पनि आइरहेको छ। मेरै भिडियो बनायो भनेर फेरि कराउन बेर छैन, उहाँहरूको भिडियो त पक्कै पनि होइन। ए उतैबाट मोडियो गाडी, धन्यवाद छ, नत्र त भिडियो बन्द गर्नुहोस् भन्न पनि सक्नुहुन्छ उहाँहरू फेरि, त्यतिको ताकत छ उहाँहरूसँग। एकैछिन यताको दृश्य देखाउन म गइरहेको छु। यो चाहिँ गौतम बुद्धको मूर्ति जहाँ तपाईँहरूले देखिरहनु भएको छ। त्यो बाढीको समयमा गौतम बुद्धको मूर्ति। हजुर दिदी, नारायणी पुल पनि निकै नै पुरानो भइसक्यो। अब यसलाई चाहिँ अर्को बनाउनु पर्छ भनेर प्रचण्ड सरकार आएर शिलान्यास गरेर पनि जानुभएको हो भन्ने कुरा सुन्नमा आएको थियो केही अगाडि मात्रै। कहिलेदेखि बन्न सुरु गर्छ थाहा छैन। त्यो चाहिँ नारायणीको पुल चाहिँ निकै पुरानो भइसकेको छ अरे भन्ने चाहिँ खबर प्राप्त भएको थियो धेरै पहिला, 1-2 वर्ष अगाडिकै कुरा हो। कहिलेदेखि सुरु हुन्छ हेरौँ। ओ पारीदेखि नै अक्सफोर्ड कलेज, त्यो अक्सफोर्ड कलेजलाई पनि निकै क्षति पुर्याएको थियो। स्कुल नै कलेज नै बन्द भयो बाढीको समयमा। यो गौतम बुद्धको मूर्ति तपाईँ देख्दै हुनुहुन्छ। त्यो मूर्तिको पहेँलो भएको त्यो हात ठडाएको ठाउँसम्म नारायणीको पानी पुगेको थियो। हेर्नुहोस् त, त्यहाँसम्म। त्यो मूर्ति पनि धन्न धन्न भाँच्न लागेको जस्तो देखिन्छ। म नजिकै त जान्न किनकि यहाँ घाम चर्किएको छ। घामले पोल्छ। बिहान बिहान यस्तो चर्को घाम छ। औँसीको दिन नारायणीमा यसो नुहाउने त मलाई पनि मन छ। अहिले उहाँहरूलाई लिन आएको समयमा म फुत्त गएर नुहाउनु जानु पर्ला। अहिले एकछिन चाहिँ म पुल्चोकतिर घुम्छु होला। उहाँहरूलाई एक डेढ घन्टा लाग्छ भन्ने समयसम्म कहीँ कतै जाने टिप पाइहाल्यो भने जान पनि सक्छु। अहिलेलाई यति नै। दिउँसोमा काहीँ केही नयाँ ताजा चिजहरू, केही नयाँ केही रोचक चिजहरू भेट्यो भने मैले यहाँहरूलाई अपडेट गराउने नै छु। केही भेटिनँ भने पनि चित्त नदुखाउनु होला, जे जति बनाएँ त्यसैमा खुसी हुनुहोला। आकाश निकै खुलेको अवस्था छ, घाम चर्किने अवस्था छ, दिनभरि चर्को घाम लाग्छ। आफ्नो पेसा व्यवसाय गर्न पनि अति नै कठिन हुन्छ चर्को घाममा। उहाँ पूजा गर्न आउनुभएको दाइ त फेरि फर्किँदै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ। के बिर्सिनु भयो उहाँले? उहाँको टोलीलाई नै हो मैले लिएर आएको। के लिन आउँदै हुनुहुन्छ? उहाँले त मलाई जानु भन्दै हुनुहुन्थ्यो, एक डेढ घन्टा नकुर्नु जानु, मान्छे पाइन्छ कि भन्दै हुनुहुन्थ्यो। पेसामा के हुन्छ मैले भोगेको छु नि त। उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो। के भन्न आउँदै हुनुहुन्छ हेरौँ है त। नजिक नजिकै आइसक्नुभयो, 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 आइसक्नु। उहाँलाई थाहा छैन मैले भिडियो बनाएको छु। सामान छुट्या रहेछ, केही नभनी जानुभयो उहाँ चाहिँ। निकै रमाइलो छ। तर यो बाढीले यो चाहिँ बिगारेको देख्दा मेरो मनै खन्न भयो। यहाँनिर यो मजाक टाइलहरू लगाएको पनि यसरी उकाएर लगेछ ल हेर्नुहोस्। यस्तै थियो भुइँ, यस्तै थियो, यस्तो बनाएछ यी, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बनाएर पुरै राम्रो थियो, यस्तै लगेछ यी। हेर्नुहोस् त, तपाईँ हाम्रो घरको क्षति हुन्थ्यो भने हामी कति दुखी हुन्थ्यौँ होला। अब सरकारको धन यस्ता 10 चोटि भए पनि सरकारले बनाउँछ। यो चाहिँ रेणु दाहालको क्षेत्र पर्यो। रेणु दाहालले यो पक्कै पनि छिटै नै बनाउनुहुन्छ। यहाँ पनि पुरै ढलान थियो, यो मूर्तिको दायाँ बायाँ चाहिँ ढलान थियो, उता चाहिँ थियो के भन्छ दुबो चौरहरू थियो, यता चाहिँ ढलान थियो। सबै यसरी बिगारेको छ। सबैलाई फेरि पनि नमस्ते, शुभ दिन, सबैको दिन सफल सुखमय रहोस्, रमाइलोसँग दिन बिताउनु होला सबैले।